विक्रम सम्वत 2080 सालको माध्यमिक शिक्षा परीक्षा एस.ई.ई. उत्तीर्ण हुने विद्यार्थीलाई एक कार्यक्रम आयोजना गरी सम्मान गरिएको छ। ललितपुर महानगर वडा नम्बर 14 को वडा स्तरीय बाल अधिकार समितिको आयोजनामा उक्त सम्मान कार्यक्रम आयोजना गरिएको हो। वडा नम्बर 14 मा अवस्थित सामुदायिक र संस्थागत विद्यालयका विद्यार्थी र वडाका स्थायी बासिन्दा तर अन्यत्रैको विद्यालयमा अध्ययनरत विद्यार्थीलाई सम्मान गरिएको थियो। ललितपुर महानगरपालिका वडा नम्बर 14 का वडा अध्यक्ष अमृतजङ महतले नेपाललाई समृद्ध र समुन्नत बनाउनका लागि विद्यार्थीको क्षमता र योग्यता महत्त्वपूर्ण भएको बताए। अहिलेका बालबालिका र विद्यार्थीले प्रशस्तै सुविधा प्राप्त गरेको बताउँदै त्यसको सदुपयोग गर्न उनले सुझाव दिए। आफ्नो बाल्यकाल स्मरण गर्दै पुरस्कृत र सम्मानित विद्यार्थीले पढाइ सँगसँगै भविष्यमा आर्थिक रूपमा समृद्ध बन्न के गर्ने त्यसतर्फ अहिलेदेखि नै सोचेर अघि बढ्न सुझाव दिए।
यात्रालाई सफल भएर एस.ई.ई. उत्तीर्ण भएर आज यहाँ सम्मानित हुनुभएको छ। यहाँहरूलाई म आगामी दिनको उज्जवल भविष्यको म हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। यहाँहरूलाई आगामी दिनमा यहाँहरू नयाँ पिँढी हुनुहुन्छ, यहाँहरू नै यस देशको नयाँ पिँढी, यहाँहरू नै यस देशको डाक्टर, इन्जिनियर, कलाकार, सङ्गीतमा आबद्ध लगायत यहाँहरू नै भोलिको दिनमा समाजसेवी, नेता, राजनीतिज्ञ र हरेक कोणमा यहाँहरू नै हुने हुँदा यहाँहरू सम्पूर्णलाई आगामी भविष्यको र आगामी हाम्रो नयाँ नेपालको म यहाँहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछु। यहाँहरूले नै हाम्रो देशलाई बनाउने हो र यहाँहरूले नै यस देशलाई समृद्धि बनाउने हो र यहाँहरूलाई म उज्जवल भविष्यको कामना गर्दछु। र खास गरी आज यस कार्यक्रममा म जोडिराख्दाखेरि म आफ्नो सानो बाल्यकाल म सम्झिँदै यहाँ बसिराख्दाखेरि म आफ्नो बाल्यकाल सम्झिँदै थिएँ। म यसै वडा नम्बर 14 मा जन्मिए तापनि म सानो मेरो बाल्यकाल चाहिँ कस्तो भयो भने म हाम्रो पालामा धेरै सुविधाहरू हुन्थेन र मलाई चाहिँ अझ राम्रो पढोस् भनेर चाहिँ म चाहिँ हाम्रो लिटल एन्जल स्कुलमा पढेको र म सानैदेखि मेरो घर यहाँ नजिक भए पनि म चाहिँ सानोदेखि होस्टेलमा बसेर पढेको व्यक्ति परेँ र सानोमा म तपाईँहरूलाई देख्दाखेरि आफ्नो सानो मैले सम्झिने बेलादेखिको मैले सम्झिन्छु आफ्नो बाल्यकालहरू र तपाईँहरूलाई यसरी देखिरहँदा चाहिँ मलाई धेरै कुराहरू आफ्नो बाल्यकालको याद पनि आइरहेको थियो र तपाईँ र हाम्रो अहिलेको समयमा धेरै फरक छ। अहिले तपाईँहरूको समयमा धेरै सुविधाहरू, धेरै टेक्नोलोजीहरू आइसकेको र हाम्रो समयमा त्यस्तो सुविधाहरू कम थियो र तपाईँहरूलाई अहिले धेरै सुविधा भइराख्दाखेरि तपाईँहरूलाई अझ कति कुरामा सहज पनि भइरहेको छ। र खास गरी हामीले भाइ बहिनीहरूले के ध्यान दिनुपर्छ भनेपछि हामी अब तपाईँहरू एउटा स्टेज पार गरेर एस.ई.ई. पार गरेर तपाईँ अहिले प्लस 2 पढिरहनु भएको छ भनेपछि तपाईँहरूले अब आफ्नो हुन त सबैले कलेजमा यहाँहरूले अध्ययन गर्न थालिसक्नुभयो। यहाँहरूले चाहिँ अब आफ्नो भविष्यमा पढाइको साथसाथै आफ्नो एक्स्ट्रा करिकुलमको साथसाथै आगामी दिनमा यहाँहरूको प्रोफेसनल क्यारियर कसरी बनाउने भन्ने पनि यहाँहरूले लक्ष्य लिनुहोला। किनभने बिना लक्ष्यले केही पनि हुँदैन। आफ्नो लक्ष्य लिनुहोला। यहाँहरूले आफ्नो भोलिपर्सि म के बन्ने, म उद्यमी बन्ने कि म भोलि डक्टर बन्ने कि भोलि म नर्स बन्ने कि भोलि म इन्जिनियर बन्ने कि भन्ने कुराहरू यहाँहरूले आफ्नो लक्ष्य आफ्नो गोलमा राख्नुहोला। र त्यो बाहेक पनि अहिले एकदम स्मार्ट जमाना भएकोले हामीले आफ्नो एउटा लक्ष्य आफ्नो ठाउँमा हुन्छ, तर अहिले मान्छेले एकैचोटि धेरै सुविधा भएको कारणले धेरै एउटा दुईवटा तिनवटा कुरामा आफ्नो प्रोफेसनल क्यारियर हुँदाहुँदै पनि आफ्नो साइडमा आफ्नो अन्टरप्रेनरसिप बनाउनेदेखि लिएर हरेक कुराहरूमा यहाँहरू जोडिन सक्नुहुन्छ भनेपछि यहाँहरूले आगामी दिनमा आफूलाई पनि म्यानेज गर्ने र आफ्नो भविष्यमा आफूले आफूलाई आफ्नो फाइनेन्सियल आफ्नो मनी म्यानेजमेन्टहरू कसरी गर्ने र भोलिको दिनमा यहाँहरूले यस समाजमा चाहिँ म अरूभन्दा उत्कृष्ट भएर चाहिँ यस समाजमा म स्थापित हुने भन्ने कुरामा पनि यहाँहरूले आफ्नो दिमागमा राख्नुहोला।
वडा स्तरीय बाल अधिकार समितिकी संयोजक एवं वडा सदस्य सङ्गीता अछामीले विद्यार्थीलाई प्रोत्साहित गर्न सम्मान कार्यक्रम आयोजना गरेको बताइन्। सम्मान कार्यक्रम आयोजना गर्न समितिसँग समन्वय र सहकार्य गरेकोमा बाल क्लबहरूलाई उनले धन्यवाद दिइन्। समितिले वडाभित्र रहेका बालबालिकाको अवस्था बुझ्न सामुदायिक र संस्थागत विद्यालय र वडाभित्रका विद्यालयमा अनुगमन गरिरहेको उनले प्रश्न पारिन्।
समिति र बाल क्लबको व्यवस्थापनमा यो कार्यक्रम हुन गइरहेको छ र अहिले सहभागीको क्रममा हामीले बाल वडा स्तरीय बाल क्लब, सामुदायिक विद्यालय, संस्थागत विद्यालयका भाइ बहिनीहरूलाई सम्मान गर्न गइरहेका छौँ र सम्मान पनि हामीले हाम्रो 14 वडाभित्र बसोबास गर्ने र 14 वडाभित्रका विद्यालयमा अध्ययनरत भाइ बहिनीहरूलाई गर्न गइरहेका छौँ र धेरै बालबालिकाका अभिभावकहरूले सम्मान कसरी गर्ने भनेर पनि प्रश्न गर्नुभएको थियो। मेन भन्नेको कुरा हाम्रो स्थानीय सरकार आइसकेपछि हाम्रो अर्थपूर्ण सहभागिताको लागि हाम्रो वडामा भएका बालबालिकाहरूको हामीले तथ्याङ्क सङ्कलनको लागि र शिक्षा स्वास्थ्यमा चाहिँ हाम्रो बाल मैत्री शासन प्रणाली अन्तर्गत हाम्रो बालबालिकाहरूको अवस्था कस्तो छ भन्ने कुरा चाहिँ एउटा वडाले पनि गर्नुपर्ने र हाम्रो जिम्मेवारी भएको कारणले गर्दाखेरि आज हामीले यो कार्यक्रम गर्न गइरहेका छौँ र विशेष गरी धेरै धेरै धन्यवाद दिन चाहन्छु बाल क्लबका भाइ बहिनीहरूलाई। उहाँहरूले अन्तिम शनिबार बैठक बसिन्छ र अन्तिम शनिबारको बैठकमा बाल अधिकार समितिलाई संयोजन गरी उहाँले चाहिँ व्यवस्थापन आजको कार्यक्रम सञ्चालनदेखि सुरुदेखि अन्त्यसम्म उहाँहरूलाई नै जिम्मा दिएका छौँ र यसमा केही कमी कमजोरी भएको खण्डमा क्षमा माग्दै सम्पूर्ण उपस्थितहरूमा हार्दिक स्वागत मन व्यक्त गर्न चाहन्छु। नमस्कार, धन्यवाद।
वडा सदस्य सहनशीला कार्कीले विद्यार्थीलाई आँट हौसला दिन यो कार्यक्रम आयोजना गरेको बताइन्। पढाइ सँगसँगै अतिरिक्त क्रियाकलाप पनि अत्यावश्यक भएको बताउँदै सँगसँगै अघि बढाउन अनुरोध गरिन्। संस्कार जीवनको महत्त्वपूर्ण गहना भएको बताउँदै सम्पूर्ण विद्यार्थीको उज्जवल भविष्यको कामना उनले गरिन्।
हामीले चाहिँ ललितपुर महानगरपालिका वार्ड नम्बर 14 को आर्थिक वर्षको बजेटबाट आयोजना गरेको यस कार्यक्रममा चाहिँ तपाईँहरूलाई कार्यक्रमको लागि कार्यक्रम मात्रै नभएर तपाईँहरूको उज्जवल भविष्यको लागि पनि हामीले मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ र आफूले कुनै पनि काम गर्नको लागि आफ्नो अन्तरात्मादेखि आइरहेका कुराहरू गर्न धेरै सजिलो हुन्छ। जस्तो हाम्रो विपुल भाइ हुनुहुन्छ, उहाँ एकदम राम्रो तबलावादक हुनुहुन्छ र तपाईँहरूसित पनि केही न केही आफ्नो अन्तर हृदयभित्र लुकिएका सिपहरू होलान्, ज्ञानहरू होलान् र आफ्नो प्रस्तुति आफूले चाहिँ ठाउँ पाउने बित्तिकै ती प्रस्तुतिलाई बाहिर उजागर गरेर देखाउनु होला। पढाइलाई एक अगाडि राख्नु नै छ र त्यसमा साइडमा चाहिँ हामीले अरू एक्स्ट्रा एक्टिभिटीहरू पनि देखाउनु पर्ने हुन्छ र त्यस अहिले पढाइलाई मात्र प्राथमिकतामा राखेर काम गरिरहनु भन्दा पनि विभिन्न कार्यक्रमहरूमा सहभागी हुँदै पनि आइरहनु भएको छ र आफ्नो उज्जवल भविष्यको लागि केही न केही सोचिरहनु भएको छ। कोही डाक्टर बन्नुहुने उद्देश्य लिएर पढ्नु भएको छ भने कोही कलाकार, कोही गीत सङ्गीतमा लाग्नुहुन्छ। त्यसको लागि हजुरहरूलाई धेरै धेरै शुभकामना व्यक्त गर्दछु र आगामी दिनहरूमा पनि आफ्नो शिक्षालाई निरन्तरता दिँदै र आफ्नो तपाईँहरू भनेको देशका कर्णधार, उज्जवल भविष्यका ताराहरूको रूपमा गनिन्छौँ र आगामी दिनमा चाहिँ नि नयाँ पुस्तालाई हामीले चाहिँ नि हस्तान्तरण गर्नको लागि योग्य भएर निक्लिनु होला र सुशासन, संस्कार, सुसंस्कारित भएर आफ्नो शिक्षालाई अगाडि बढाएर देश उन्नति, घर, समाज र राष्ट्रको लागि नाम कमाउनको लागि एउटा उच्च स्थानमा आफ्नो नाम पुर्याउनु होला भन्ने शुभकामना पनि व्यक्त गर्दछु। भन्दै यहाँ धेरै बोली नराखौँ, दुई तिनवटा कार्यक्रममा अन्त पनि जानु छ, त्यही भएर हजुरहरूलाई धेरै धेरै शुभकामना दिँदै मेरो सानो मन्तव्य यहीँ विसर्जन गर्न चाहन्छु। धन्यवाद।
सम्मानित विद्यार्थीले हौसला बढाउन सम्मान कार्यक्रम आयोजना गरेकोमा बाल अधिकार समिति र वडा कार्यालयलाई धन्यवाद दिए।
यस्तो कार्यक्रमहरूले हामीलाई अझै हाम्रो क्षमतालाई देखाउँछन् र यसरी यो कार्यक्रमहरू अझै गरी हाम्रो लागि गरिदिएकोमा यसरी म सबै वडालाई धन्यवाद भन्न चाहन्छु। धन्यवाद।